ओम शान्ति। आज 2081 साल चैत्र 14 गते बिहिबार तदनुसार 27/3/2025 को बाबाको अनमोल मधुर महावाणी सुनौँ। बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तारनहार आउनु भएको छ तिम्रो नाउलाई पार लगाउन। तिमी बाबासँग सच्चा भएर बस्यौ भने नाउ हल्लिन्छ तर डुब्न सक्दैन। भनिन्छ नि, सचको नाउ हिल्छ डुल्छ तर कहिले पनि डुब्न सक्दैन। त्यसैले बाबाले जो हामीलाई नाउमा बसाउनु भएको छ यो सत्यको नाउ छ। त्यसकारण यसमा अनेक किसिमको परिस्थिति आउन सक्छ, हल्लिन सक्छ, तुफान आउन सक्छ, तर कहिले पनि डुब्न सक्दैन। त्यसैले सच्चा बाबासँग हामी सदा सच्चा भएर बस्यौँ भने यो नाउ कहिले पनि डुब्न सक्दैन, किनकि यो नाउ चलाउनेवाला तारनहार एक सर्वशक्तिवान शिव बाबा हुनुहुन्छ। प्रश्न, बच्चाहरूलाई बाबाको यथार्थ याद नहुनुको कारण, मुख्य कारण के हो? बाबाको यथार्थ याद नहुनुको कारण, मुख्य कारण के हो? बाबा भन्नुहुन्छ त साकारमा आउँदा आउँदा म आत्मा निराकार हुँ र हाम्रो बाबा पनि निराकार हुनुहुन्छ, यो पनि भुल्यौँ हैन। हामी आत्मा पनि निराकार, शिव बाबा पनि निराकार हौँ भन्ने कुरा हामीले भुल्यौँ, किनकि हामी साकारमा अनेक जन्म मरणमा आइरह्यौँ। साकारमा भएको हुनाले साकारको याद सजिलै आउँछ। देही अभिमानी बनेर आफूलाई बिन्दु सम्झेर बाबालाई याद गर्नु यसैमा मेहनत छ। साकारमा आउँदा आउँदा साकारको बानी परिसकेको छ, त्यसैले साकार याद गर्न सजिलो हुन्छ। तर आफूलाई यो साकारभन्दा अलग निराकार ज्योति बिन्दु आत्मा सम्झेर शिव बाबालाई पनि ज्योति बिन्दुको रूपमा याद गर्नमा मेहनत छ। ओम शान्ति। शिव भगवान वाच, यिनको नाम त शिव होइन नि, यिनको नाम हो ब्रह्मा, ब्रह्मा बाबा, र यिनद्वारा कुरा गर्नुहुन्छ शिव भगवान वाच। शरीर त ब्रह्मा बाबाको छ, त ब्रह्मा बाबाको शरीरमा निराकार शिव बाबा आएर ज्ञान दिनुहुन्छ, बोल्नुहुन्छ, हामीलाई शिक्षा दिनुहुन्छ। यसैले यो हो शिव भगवान वाच। यो त धेरै पटक सम्झाइएको छ, कुनै मनुष्य वा देवता अथवा सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करलाई भगवान भनिँदैन। जसको कुनै आकार वा साकार चित्र छ उनलाई भगवान भन्न सकिँदैन। भगवान भनिन्छ नै बेहदका बाबालाई। भगवान को हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन। नेति नेति भन्छन्, अर्थात् हामीले जान्दैनौँ। तिमीहरूमा पनि धेरै कम छन् जसले यथार्थ रूपले जानेका छन्। आत्माले भन्छ, हे भगवान, अब आत्मा त हो बिन्दु, त्यसैले बाबा पनि बिन्दु नै हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबाको साथमा कैयौँ यस्ता बच्चाहरू पनि छन् जसले हामी आत्मा कसरी बिन्दु हौँ यो पनि जान्दैनन्। कसैले त राम्ररी जान्दछन्, बाबालाई याद गर्छन्। बेहदका बाबा हुनुहुन्छ सच्चा हिरा। हिरालाई धेरै राम्रो डिब्बामा राखिन्छ। कसैसँग राम्रा हिरा छन् र कसैसँग देखाउन छ भने, कसैलाई देखाउन छ भने सुन चाँदीको डिब्बामा राखेर देखाउँछन्, हैन। राम्रो क्वालिटीको हिरा छ भने जहाँ पायो त्यहाँ जसरी तसरी राख्दैनन्, त्यसलाई सुन वा चाँदीको डिब्बामा राखेर अरूलाई देखाउँछन्। हिरालाई जौहरीले चिनेका हुन्छन्। हिरालाई जौहरीले चिनेका हुन्छन्, अरू कसैले चिन्न सक्दैनन्, हैन। जौहरीलाई नै यो कुन क्वालिटीको हो भन्ने कुरा जानेको हुन्छ। त्यसैलाई त्यही अनुसार फेरि डिब्बा पनि त्यही अनुसार राख्ने गर्दछ। झुठो हिरा देखाए पनि कसैलाई थाहा हुँदैन। यसरी धेरै ठगिन्छन्। अहिले सच्चा बाबा आउनु भएको छ, तर यस्ता यस्ता झुटा पनि छन् जसले गर्दा मनुष्यलाई केही पनि थाहा हुँदैन। जुन नक्कली हिरा छ त्यो सक्कली भन्दा पनि चम्किने हुन्छ, थाहै हुँदैन। त्यसैले जोहरीलाई नै मात्र थाहा लाग्छ। गायन पनि छ, सच की नाव हिले डुले पर डुबे नहीं। झुटको नाव हल्लिँदैन। यसलाई कति हल्लाउने कोसिस पार्छन्। जो यहाँ यस नाउँमा बसेका छन् उनीहरूले पनि हल्लाउने कोसिस गर्छन्। विश्वासघातीको पनि नाम छ। अहिले तिमीलाई थाहा छ तारनहार बाबा आउनु भएको छ, बागवान पनि हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ यो हो काँडाको जङ्गल। सबै पतित छन् नि, कति झुटो छ। सच्चा बाबालाई कमैले मात्र चिनेका छन्। यहाँ बाबालाई कतिले पुरा चिनेका छैनन्, पुरा पहिचान छैन, किनकि गुप्त हुनुहुन्छ। भगवानलाई याद त सबैले पार्छन्, यिनले पनि जानेका छन् उहाँ निराकार हुनुहुन्छ। भगवानलाई याद त सबैले गर्छन्, यिनले पनि जानेका छन् उहाँ निराकार हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। हामी पनि निराकार आत्मा हौँ, यो पनि जानेका छैनन्। साकारमा बस्दा बस्दा त्यो भुलेका छन्। यो साकार स्थूल देहमा बस्दा बस्दा आत्माले आफू ज्योति बिन्दु हौँ भन्ने कुरा बिर्सिसकेको छ। साकारमा रहँदा रहँदा साकार नै याद आउँछ। तिमी बच्चाहरू अहिले देही अभिमानी बन्छौ। भगवानलाई भनिन्छ परमपिता परमात्मा। यो बुझ्न त बिल्कुल सहज छ। परमपिता अर्थात् परभन्दा पर रहनेवाला परम आत्मा। तिमीहरूलाई भनिन्छ आत्मा, तिमीलाई परम भनिँदैन। तिमीले त पुनर्जन्म लिन्छौ नि, यो कुरा कसैले पनि जानेका छैनन्। भगवानलाई पनि सर्वव्यापी भनिदिन्छन्। भक्तले भगवानलाई खोज्छन्, पहाडमा, तीर्थमा, नदीमा पनि जान्छन्। सम्झन्छन् नदी पतित पावनी हो, त्यसमा स्नान गरेर हामी पावन बन्छौँ। भक्ति मार्गमा यो कसैलाई पनि थाहा हुँदैन हामीलाई के चाहिन्छ। केवल भनिदिन्छन् मुक्ति चाहियो, मोक्ष चाहियो, किनकि यहाँ दुखी हुनाले दिक्क छन्। सतयुगमा कसैले पनि मोक्ष वा मुक्ति कहाँ माग्छन् र? किनकि त्यहाँ सब भरपूर छ, सबै सन्तुष्ट छन्, खुसी प्रसन्नतामा रहन्छ। त्यहाँ भगवानलाई कसैले बोलाउँदैनन्, यहाँ दुखी हुनाले नै बोलाउँछन्। भक्तिबाट कसैको दुःख हर्न सक्दैनन्। यदि कसैले सारा दिन राम राम जपेर बसे पनि दुःख हर्न सक्दैनन्। यो हो नै रावण राज्य। दुःख त यस्तो छ जुन गलामा बाँधिएको छ। गायन पनि छ, दुःख में सिमरन सब करे, सुख में करे न कोई। यसको अर्थ अवश्य सुख थियो, अहिले दुःख छ। सुख थियो सतयुगमा, दुःख छ अहिले कलियुगमा। त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। पहिलो नम्बर हो देह अभिमानको काँडा, फेरि हो कामको काँडा। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीले यी आँखाबाट जुन कुरा देख्छौ त्यो सबै विनाश हुन्छ। अब तिमी जानु छ शान्ति धाममा। आफ्नो घर र राजधानीलाई याद गर। घरको यादको साथसाथै बाबाको पनि याद आवश्यक छ, किनकि घर कुनै पतित पावन होइन। तिमीले बाबालाई पतित पावन भन्छौ, त्यसैले बाबालाई नै याद गर्नुपर्छ। उहाँले भन्नुहुन्छ, एक मलाई याद गर। पतित पावन बाबाले के भन्नुहुन्छ? एक मलाई नै याद गर। मलाई नै बोलाउँछौ नि, बाबा आएर पावन बनाउनुहोस्। ज्ञानका सागर हुनुहुन्छ भने अवश्य आएर मुखद्वारा सम्झाउनुपर्छ, प्रेरणा दिनुहुन्न। एकातिर शिव जयन्ती पनि मनाउँछन्, अर्कातिर फेरि भन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। कति बेमेलको कुरा छ। नाम रूपबाट न्यारा चिज त कुनै हुँदैन। फेरि भन्छन् ढुङ्गा माटो सबैमा हुनुहुन्छ। अनेक मत छन् नि। बाबा सम्झाउनुहुन्छ तिमीलाई पाँच विकार रूपी रावणले तुच्छ बुद्धि बनाएको छ, त्यसैले देवताहरूको अगाडि गएर नमस्ते गर्छन्। कोही त नास्तिक हुन्छन्, कसैलाई पनि मान्दैनन्। यहाँ बाबाको पासमा त आउँछन् नै ब्राह्मण, जसलाई 5000 वर्ष पहिला पनि सम्झाइएको थियो, लेखिएको पनि छ। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। त्यसैले ब्रह्माका सन्तान भए। प्रजापिता ब्रह्मा त प्रख्यात छन्। अवश्य ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। अहिले तिमी शूद्र धर्मबाट निस्केर ब्राह्मण धर्ममा आएका छौ। वास्तवमा हिन्दू कहलाउनेहरूले आफ्नो वास्तविक धर्मलाई जानेका छैनन्। त्यसैले कहिले कसलाई मान्छन्, कहिले कसलाई मान्छन्, धेरैको पासमा गइरहन्छन्। क्रिस्चियनहरू कहिल्यै अरू कसैको पासमा जाँदैनन्। अहिले तिमीले सिद्ध गरेर बताउँछौ। भगवान बाबा आउनु भन्नुहुन्छ, मलाई याद गर। एक दिन समाचार पत्रमा छापिन्छ। भगवान भन्नुहुन्छ, मलाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ। जब विनाश समीप हुन्छ तब समाचार पत्रद्वारा पनि यो आवाज कानमा पर्नेछ। समाचार पत्रमा त कहीँ न कहीँबाट समाचार आउँछ नि। अझै पनि छाप्न सक्छौ। भगवान वाच परमपिता परमात्मा शिव भन्नुहुन्छ, म हुँ पतित पावन, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। यस पतित दुनियाँको विनाश सामुन्ने खडा छ। विनाश अवश्य हुन्छ, यो पनि सबैलाई निश्चय हुन्छ। रिहर्सल पनि भइरहन्छ। तिमी बच्चाहरूलाई थाहा छ, जबसम्म राजधानीको स्थापना पुरा हुँदैन तबसम्म विनाश हुँदैन। भूकम्प आदि पनि जानु नै छ। एकातिर बमहरू पड्किनेछन्, अर्कातिर प्राकृतिक प्रकोप हुन्छ। अन्न आदि मिल्ने छैन, जहाज आउँदैनन्, अनिकाल पर्नेछ, भोकै मरेर खतम हुन्छन्। जसले भोक हडताल गर्छन् तिनीहरूले फेरि पनि केही न केही जल वा मह आदि लिइरहन्छन्। वजन कम हुन्छ। यहाँ त बस्दा बस्दा अचानक भूकम्प जान्छ, मर्नेछन्। विनाश त अवश्य हुनु छ। साधु सन्त आदिले यस्तो भन्दैनन्, विनाश हुँदैछ, त्यसैले राम राम भन। मनुष्यले त भगवानलाई नै चिनेका छैनन्। भगवान त स्वयंले नै आफूलाई जान्नुहुन्छ, अरू कसैले जानेका छैनन्। त्यसैले स्वयं आएर आफ्नो सत्य परिचय दिनुहुन्छ। उहाँको आउने समय हो, जसले फेरि यस वृद्ध तनमा आएर सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अब फर्किएर जानु छ, यसमा त खुसी हुनुपर्छ। हामी शान्तिधाम जान्छौँ। मनुष्यले शान्ति नै चाहन्छन्, तर शान्ति कसले दिनुहुन्छ? भन्छन् नि शान्ति देवा। अब देवहरूका देव त एउटै उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मैले नै तिमीहरू सबैलाई पावन बनाएर लिएर जान्छु, एकजनालाई पनि छोड्दिन। ड्रामा अनुसार सबै जानु नै छ। गायन पनि छ, लामखुट्टे सदृश्य सबै आत्माहरू जान्छन्। यो पनि जानेका छौ, सतयुगमा धेरै कम मनुष्यहरू हुन्छन्। अहिले कलियुग अन्त्यमा कति धेरै मनुष्य छन्, फेरि थोरै मनुष्य कसरी हुन्छन्? अहिले हो सङ्गम। तिमीले सतयुगमा जानको लागि पुरुषार्थ गर्छौ, जानेका छौ, यो सबै विनाश हुन्छ। लामखुट्टे सदृश्य आत्माहरू जानेछन्, सारा बथान जान्छ। सतयुगमा धेरै कम रहन्छन्। बाबा भन्नुहुन्छ, कुनै पनि देहधारीलाई याद नगर, देखेर पनि हामीले हेर्दैनौँ।
हामी आत्मा हौं, हामी आफ्नो घरमा जान्छौँ, खुसीले पुरानो शरीर छोड्नु छ। आफ्नो शान्तिधामलाई याद गरिरह्यौँ भने अन्तमति सोगति हुन्छ। एक बाबालाई याद गर्नु, यसमा नै मेहनत छ। मेहनत बिना उच्च पद कहाँ मिल्छ र? यति धेरै बाबाले प्राप्ति गराउनुहुन्छ त जरुर केही मेहनत त गर्नुपर्छ नै। बाबा आउनुहुन्छ नै तिमीलाई नरबाट नारायण बनाउनको लागि। अब यस पुरानो दुनियाँमा कुनै चैन छैन। चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। यहाँ त घर घरमा अशान्ति छ, मारपिट छ। बाबा भन्नुहुन्छ अब यस फोहोरी दुनियाँलाई भुल। मिठा प्यारा बच्चाहरू, म तिम्रो लागि स्वर्गको स्थापना गर्न आएको छु। यस नर्कमा तिमी पतित बनेका छौ। अब स्वर्गमा जानु छ। अब बाबा र स्वर्गलाई याद गर, तब अन्तमति सोगति हुन्छ। विवाह आदिमा जाऊ, तर याद बाबालाई गर। ज्ञान सारा बुद्धिमा रहनुपर्छ। बस्न त घरमा बस, बच्चा आदिको सम्भाल गर, तर बुद्धिमा याद राख। बाबाको आज्ञा छ, मलाई याद गर। घर छोड्नु पर्दैन, नत्र बच्चाहरूको सम्भाल कसले गर्छ? भक्तहरू घरमा रहन्छन्, गृहस्थ व्यवहारमा रहन्छन्, फेरि पनि भक्त भनिन्छ, किनकि भक्ति गर्छन्, घरबार सम्हाल्छन्, विकारमा जान्छन्, तर पनि गुरुहरूले उनीहरूलाई भन्छन् श्रीकृष्णलाई याद गर्यौ भने श्रीकृष्ण जस्तो बच्चा हुन्छ। यी कुरामा अब तिमी बच्चाहरू जानु छैन, किनकि तिमीलाई अब सत्युगमा जाने कुरा सुनाइन्छ जसको स्थापना भइरहेको छ। वैकुण्ठको स्थापना कुनै कृष्णले गर्दैनन्। श्री कृष्ण त मालिक बन्छन्। बाबासँग वर्षा लिएका हुन्। सङ्गमको समयमा नै गीताको भगवान आउनुहुन्छ। श्री कृष्णलाई भगवान भनिँदैन, उनी त पढ्नेवाला हुन्। गीता सुनाउनु भयो बाबाले र बच्चाहरूले सुने। भक्ति मार्गमा फेरि बाबाको सट्टा बच्चाको नाम राखिदिए, बाबालाई भुले, त्यसैले गीता पनि खण्डन भयो। त्यो खण्डन भएको गीता पढ्नाले के मिल्छ? बाबा त राजयोग सिकाएर जानुभयो, यसबाट श्रीकृष्ण सत्यको मालिक बने। भक्ति मार्गमा सत्यनारायणको कथा सुनेर कोही स्वर्गको मालिक बनेको छ र? न कुनै यस ख्यालमा सुन्छन्, त्यसबाट केही पनि फाइदा हुँदैन। साधु सन्त आदिले आफ्नो मन्त्र दिन्छन्, फोटो दिन्छन्। यहाँ यस्तो कुनै कुरा छैन। अरू सत्सङ्गमा गए भने भन्छन् फलानु स्वामीको कथा हो। कसको कथा? वेदान्तको कथा, गीताको कथा, भागवतको कथा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पढाउने कुनै देहधारी हुनुहुन्न, न उहाँले कुनै शास्त्र आदि केही पढ्नु भएको छ। शिव बाबाले कुनै शास्त्र पढ्नु भएको छ र? पढ्छन् मनुष्यले, भगवानले त पढ्नुहुन्न। शिव बाबा भन्नुहुन्छ मैले गीता आदि केही पनि पढेको छैन। यो रथ जसमा बसेको छु यिनले पढेका छन्। ब्रह्मा बाबाले पढ्नु भएको छ। ब्रह्मा बाबा अर्थात् दादा लेखराजले पढ्नु भएको छ, मैले पढेको छैन। म भित्र त सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यिनले दिनहुँ गीता पढ्थे, सुगाले जस्तै कण्ठ पार्थे। जब बाबाले प्रवेश गर्नुभयो अनि तुरन्त गीता छोडिदिए, किनकि बुद्धिमा आयो यो त शिव बाबाले सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको बादशाही दिन्छु, त्यसैले अब पुरानो दुनियाँसँग ममत्व मेटाइदेऊ, केवल म एक्लै याद गर। यो मेहनत गर्नुपर्छ। सच्चा प्रियतमालाई घरिघरि प्रियतमको नै याद आइरहन्छ। त्यसैले अब बाबाको याद पनि यस्तो पक्का रहनुपर्छ।
पारलौकिक बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर अनि स्वर्गको वर्षालाई याद गर। यसमा अरू कुनै पनि आवाज निकाल्नु पर्ने, मुजुरा आदि बजाउनु पर्ने कुनै आवश्यकता छैन। गीत पनि कुनै राम्रा राम्रा आउँछन्, त्यसैले बजाइन्छ, जसको अर्थ पनि तिमीलाई सम्झाइन्छ। गीत बजाउनेले स्वयं केही पनि जान्दैन। मीरा भक्तिनी थिइन्, तिमी त अहिले ज्ञानी छौ। बच्चाहरूबाट कुनै काम ठिक भएन भने बाबा भन्नुहुन्छ तिमी त भक्त जस्तै छौ। उनले फेरि सम्झन्छन्, बाबाले हामीलाई यस्तो किन भन्नुभयो? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अब बाबालाई याद गर, पैगम्बर बन, मेसेन्जर बन, सबैलाई यही सन्देश देऊ। बाबा र वर्षालाई याद गर्यौ भने जन्म जन्मान्तरको पाप भस्म हुन्छ। औ फर्केर घर जाने समय भएको छ। भगवान एउटै निराकार हुनुहुन्छ, उहाँको आफ्नो देह छैन। बाबाले नै बसेर आफ्नो परिचय दिनुहुन्छ, मनमना भवको मन्त्र दिनुहुन्छ। साधु सन्यासी आदिले यस्तो कहिल्यै भन्दैनन्, अब विनाश हुन्छ, बाबालाई याद गर। बाबाले नै ब्राह्मण बच्चाहरूलाई याद गराउनुहुन्छ। यादबाट स्वास्थ्य, पढाइबाट सम्पत्ति मिल्छ। यादबाट स्वास्थ्य मिल्छ, निरोगी बन्छौँ, तन्दुरुस्त रहन्छौँ र पढाइबाट सम्पत्ति मिल्छ। तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कहिल्यै अकाल मृत्यु हुँदैन। देवताहरूले कालमाथि विजय पाएका हुन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा बाबाद्वारा भक्तको टाइटल मिलोस्। पैगम्बर बनेर सबैलाई बाबा र वर्षाको याद गर्ने सन्देश दिनु छ। दोस्रो छ, यस पुरानो दुनियाँमा कुनै चयन छैन, यो फोहोरी दुनियाँ हो, यसलाई भुल्नु छ। घरको यादको साथसाथै पावन बन्नको लागि बाबालाई पनि अवश्य याद गर्नु छ। घरको याद गर्नु छ र साथसाथै पावन बनाउने बाबाको पनि याद हुनुपर्छ। वरदान, प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी भव। प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी भव। निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहनु। परवृत्ति अर्थात् आत्मिक रूप, जो आत्मिक रूपमा स्थित रहन्छ ऊ सदा न्यारा र बाबाको प्यारा बन्छ। जे गर्दा पनि यो महसुस हुन्छ मानव काम गरेको छैन, बरु खेल खेलिरहेको छु। यसरी प्रवृत्तिमा रहेर पनि आत्मिक रूपमा रहनाले सबै खेल जस्तै सहज अनुभव हुन्छ, बन्धन लाग्दैन। केवल स्नेह र सहयोगको साथै शक्तिलाई थप एडिसन गर, तब हाई जम्प लगाउनेछौ। स्नेह र सहयोगको साथसाथै शक्तिलाई पनि एडिसन गर, तब हाई जम्प लगाउँछौ। स्लोगन, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व या पर्सनालिटी हो। बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व अर्थात् पर्सनालिटी हो। अच्छा, ओम शान्ति।